बुकको क्युआर कोड कसरी बनाउने, त्यसको लागि कसरी अनलाइनबाट अप्लाई गर्ने भनेर हेर्छौँ। यसको लागि सवारी धनीको पासपोर्ट साइजको फोटो, त्यसै गरी भेहिकल इन्फर्मेसन भएको ब्लु बुकको फोटो, त्यसै गरी सवारी धनीको फोटो, संस्थागत भए पनि व्यक्तिको भए पनि। अर्को भनेको चाहिँ तपाईले अन्तिमपट्टि कर तिरेर नवीकरण, बिल बुक नवीकरण गरेको त्यो पेजको फोटो। यति इन्फर्मेसन भइसकेपछि तपाईले सजिलै अनलाइनमा फर्म भर्न सक्नुहुन्छ। अनलाइनमा भरेको फर्मको इन्फर्मेसन लिएर हजुर यातायात व्यवस्था कार्यालय तपाईले तोकेको कार्यालयमा जानुभयो भने कार्यालयले एप्रुभ गरिसकेपछि तपाईले यस्तो कार्ड पाउनुहुनेछ। यो कार्ड अब तपाईले बोकेर हिँड्नुभयो भने तपाईले ब्लु बुक बोक्नु परेन। सो अनलाइन फर्म कसरी भर्ने आउनुहोस् म देखाउँछु। ओके, सर्वप्रथम हामी online-vrs.bagmati.gov.np मा जान्छौँ। यसको यहाँनिर होममा गइसकेपछि यसले ब्लु बुक क्युआर अनुरोध गर्ने तरिका भनेर चरणहरू दिएको छ। 5वटा चरणमा हामीले गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ आफ्नो मोबाइल नम्बर प्रयोग गरी लगइन गर्नुहोस् र व्यक्तिगत प्रयोजनको लागि व्यक्तिगत छान्नुहोस् अथवा कम्पनीको लागि संस्था वा कम्पनी छान्नुहोस् भनिसकेपछि यहाँ हामी त्यही अनुसार जानुपर्छ। ब्लु बुक अनुरोध फारम, सवारी साधनको विवरण, सवारी धनीको विवरण, अन्य आवश्यक विवरण सहित हाल्नुहोस् भनेको छ। स्क्यान गरेर फोटो खिचेर आवश्यक कागजातहरू अपलोड गर्नुहोस् भनेको छ। त्यसै गरी आफ्नो आवेदन ध्यानपूर्वक समीक्षा गरी पेश गर्नुहोस्। रिक्वेस्ट गएपछि तपाईँलाई आफूले इन्ट्री गर्नुभएको मोबाइल नम्बरमा एप्लिकेसन लिङ्क सहित एसएमएस आउँछ भनेर देखाएको छ। यहाँनिर चाहिँ व्यक्तिगतमा चाहिँ अब मैले मेरो नम्बर हान्दैछु यहाँनिर, अनि यहाँनिर क्याप्चा हान्नु पर्यो। यहाँ देखाएको जे देखाएको छ त्यही नै एसएस, ओके, एसएसयुबी प्रमाणित गरौँ क्याप्चालाई। क्याप्चा भेरिफाइड भयो, अगाडि बढौँ। हाम्रो चाहिँ व्यक्तिगत भएको हुनाले व्यक्तिगत गरौँ। तपाईँको सवारी संस्थाको नाममा, कम्पनीको नाममा छ भने त्यही अनुसार जानु पर्यो, व्यक्तिको नाममा छ भने त्यही अनुसार जानु पर्यो। ओटिपी आइसकेको छ, अब ओटिपी हान्नु पर्यो 120203, प्रमाणित गरौँ। ओके, अब हामीले चाहिँ न्यू बिल बुकको लागि अनुरोध फर्म चाहिँ यहाँ हुन्छ, बिल बुकको क्युआर चाहिँ यहाँ हुन्छ। हाम्रो अहिले क्युआर केही पनि देखाएको छैन। बिल बुक क्युआर अनुरोध फार्म चाहिँ यो हो र हाम्रो ड्यासबोर्ड चाहिँ यो हो। अब स्वीकृत, अस्वीकृत र समीक्षा प्रक्रिया भनेर देखाएको छ यसले। अब हामी चाहिँ ब्लु बुक क्युआरमा जाउँ र न्यू रिक्वेस्टमा जाउँ। यहाँनिर यसरी देखाएको छ तपाईँको प्रदेशको हो कि अञ्चलको हो तपाईँको सवारी, त्यो अनुसार चाहिँ तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। अब यहाँनिर प्रदेशको हो भने ब्लु बुक क्युआर अनुरोध फार्ममा जस्तै तपाईँको प्रदेशकोमा चाहिँ यता छ, अञ्चलको यो छ। अञ्चलको चाहिँ बागमती 59 लट प भनेको सिम्बोल भयो, भेहिकल नम्बर यो भयो। त्यसै गरी प्रदेशमा चाहिँ के भयो भन्दा प्रदेश भनेको प्रदेश 3, अब बागमती हुन सक्यो। अनि अफिसको कोड भनेको 01 हुनु पर्यो। लट नम्बर भनेको यसमा चाहिँ के हो 024, च भनेको यसको सिम्बल हो र सवारी नम्बर भनेको 0261 हो। भनेपछि यसमा प्रदेशको र तपाईँको अञ्चल अनुसार फरक हुने भयो। तपाईँको सवारी साधनको अञ्चल अनुसार छ भने अञ्चल अनुसार बा भनेर हान्नु पर्यो होइन। अब हाम्रो चाहिँ प्रदेश अनुसार छ भने प्रदेश के हान्नु पर्यो, यसरी प्रदेश छनौट गर्नु पर्यो। बागमती प्रदेश बा भनेर छ कि प्रदेश 3 भनेर तपाईँको सवारी दर्ता छ त्यो हान्नु पर्यो। यसमा चाहिँ हामीले प्रदेश 3 नै हानौँ होइन। कार्यालयको कोड चाहिँ यहाँ के छ 1 छ, 2 छ, 3 छ, यो कार्यालयको कोड त्यही अनुसार हान्नु पर्यो। लट नम्बर 024, सिम्बोल चाहिँ तपाईँको कुन छ, सवारी नम्बर चाहिँ हामीले अगाडि बढौँ। तपाईँको गाडी किस्ताबन्दीमा हो भने चाहिँ किस्ताबन्दीमा यहाँनिर यसरी लेख्नुपर्ने हुन्छ। खरिद भइआएको कम्पनी सबै चिजहरू यहाँ हान्नु पर्यो। अब हामी चाहिँ किस्ताबन्दीमा होइन भने चाहिँ होइन लेखौँ। सवारी धनीको नाम चाहिँ, आधिकारिक परिचय पत्र नम्बर कुन राख्ने, राष्ट्रिय परिचय पत्र, राजधानी। अब हामी चाहिँ यहाँनिर कुन राखौँ, नागरिकता राखौँ, नागरिकता नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, जन्ममिति। अब हाम्रो सवारी नम्बर प्लेट चाहिँ प्रोभिन्स अनुसार हो, यहाँ अगाडि नै फिल गरेको भएर यहाँ आइसक्यो अलरेडी। अब यहाँ सवारीको विवरणको ब्लु बुक यस पानामा छ भनेर यहाँ पानाको फोटो स्याम्पल दिएको छ, यही अनुसार चाहिँ हामीले हान्नु पर्यो। सवारीको किसिम कुन हो, पिकअप भ्यान हो, माइक्रो बस हो, अब रोलर हो, कार हो, बाइक हो, कुन टाइपको हाम्रो सवारी हो त्यही अनुसार चाहिँ हामीले यहाँनिर हान्नुपर्ने हुन्छ। मोटरसाइकल हो, निर्माता कम्पनी कुन हो त्यही अनुसार हुन्छ, यहाँ लिस्टेडै छ अलरेडी। बजाज हो, मोडल कुन हो, पल्सर 150 हो, बनेको साल कहिले हो 2022 मा हो, सिलिन्डर सङ्ख्या छ भने लेख्ने, हर्स पावर चाहिँ अब X149 लेखौँ, युनिट सिसी हो हैन। चेसिस नम्बर चाहिँ हामीले यहाँनिर यसो हान्नुपर्ने हुन्छ, त्यही पेजमा हुन्छ। चेसिस नम्बर चाहिँ यहाँ छ, च्यासिस नम्बर र इन्जिन नम्बर यहाँ हुन्छ। डिजिटल सोलुसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिभी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै म्यासेज हजारौँजनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसै गरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोलुसनलाई सम्पर्क गर्नुहोस्।
च्यासिस नम्बर चाहिँ यसरी तपाईँले यहाँनिर कपी गरेर हाल्न सकियो। इन्जिन नम्बर पनि त्यसै गरी हाल्न सकियो। तपाईँले यसो गरेर यहाँ गएर अब कम्प्युटरबाट गर्दै हुनुहुन्छ, मोबाइलबाट जे गर्दै हुनुहुन्छ, जेबाट गरे पनि तपाईँले आफूले कपी गर्नुहोस्। यो रङ छ यो डेटा यहाँ चाहिँ स्याम्पलको लागि मात्रै हो। सवारी कुन रङको हो त्यो लेख्ने, कालो। सिट सङ्ख्या 2 भइहाल्यो। केबाट चल्ने हो, पेट्रोल, डिजल, ग्यास हैन, ब्याट्री, इलेक्ट्रिक। अब यहाँनिर परेन। प्रयोग चाहिँ कुन प्रयोगको लागि हो, प्राइभेट। प्रज्ञापन पत्र नम्बर यहाँनिर हुन्छ 23497। प्रज्ञापन मिति र बिल बुक नम्बर, बिल बुक नम्बर चाहिँ यहाँनिर हुन्छ यसरी। अब सवारीको सम्बन्धी अन्य विवरण चाहिँ दर्ता मिति कहिले हो, तौल र म्याद पुग्ने मिति, यहाँ मैले डमी राखेको छु। अब सवारी धनीको फोटो यसरी यहाँ अपलोड गर्नु पर्यो। त्यसपछि तपाईँले ब्लु बुकको पानाहरू तपाईँले अपलोड गर्नु पर्यो यहाँनिर। मैले चाहिँ अहिले सबै डमी इन्फर्मेसन राखेको छु, मैले सबमिट चाहिँ गर्दिनँ र तपाईँलाई देखाउनको लागि मात्रै हो यो। नमुनाहरू यहाँ तपाईँले राख्नु पर्यो यसरी। यो पेजलाई चाहिँ तपाईँले अपलोड गर्नु पर्यो। यो चाहिँ सवारी विवरणको पाना भयो, यो पाना हाल्नु पर्यो। त्यसमा चाहिँ सेकेन्डमा चाहिँ हामीले सवारी धनीको पाना हाल्छौँ र थर्डमा चाहिँ हामीले अन्तिमचोटि बिल बुक पैसा तिरेको पेजको स्क्यान कपी हाल्छौँ। हामीले सबै इन्फर्मेसन हालिसक्यौँ। अब हामी नेक्स्ट गरौँ। पेस गर्दाखेरि चाहिँ हाम्रो के देखाएको छ, सवारी धनीको फोटो, सवारी विवरणको फोटो, सबै चिजहरू यहाँनिर देखाउँछ र तपाईँले एकचोटि आफूले अपलोड गरेको डेटा चाहिँ हाल्नुपर्छ। अब चाहिँ तपाईँ कहिले कुन कार्यालयमा जाँदै हुनुहुन्छ भनेर राख्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यो कार्यालयमा दर्ता भएको हुनाले चाहिँ ललितपुरको कार्यालयमा जानु पर्यो हामी, साना ठुला सवारी भन्ने होला। यहाँ कति गते जाने हामीले चाहिँ त्यही अनुसारको टोकनहरू यसले एलोकेट गरेर छोडिदिएको छ। हामीले त्यही अनुसार चाहिँ टोकन लिनु पर्यो र कन्फर्म गर्नु पर्यो। कन्फर्म गरिसकेपछि तपाईँको मोबाइलमा म्यासेज आउँछ। म्यासेज आइसकेपछि तपाईँ चाहिँ अफिस जानुहुन्छ, आफ्नो आइडी कार्ड बोकेर, राष्ट्रिय परिचय पत्र, नागरिकता हैन, अनि बिल बुक बोकेर। त्यहाँपछि तपाईँ गइसकेपछि तपाईँ यस्तो क्युआर पाउनुहुन्छ र यो क्युआर स्क्यान गर्न साथ तपाईँको यो इन्फर्मेसन देखिन्छ। हामीले पनि हेर्नु मिल्छ, प्लस ट्राफिक पुलिसले नेपाल पुलिसको मोबाइल एप्लिकेसनबाट पनि त्यसलाई एक्सेस गरेर हेर्न सक्छ। अब तपाईँले ट्राफिक चेक हुँदाखेरि ब्लु बुक बोक्नु परेन, यो क्युआर वाला कार्ड बोके भयो। यो भेहिकल रजिस्ट्रेसन सर्टिफिकेट यसरी बन्छ। यहाँनिर तपाईँको गाडीको सम्पूर्ण इन्फर्मेसनहरू राखिएको हुन्छ। यसको राम्रो पक्ष के छ भने यसले स्टेटमेन्ट देखाएर कहिले कति चाहिँ हामीले पेमेन्ट गर्यौं, कर तिर्यौं सरकारलाई भनेर पनि यसले सम्पूर्ण डिटेल्सहरू यहाँनिर देखाउँछ। कहिले कति रकम चाहिँ हामीले हाम्रो सवारीको लागि तिर्यौं राजस्व भनेर। यहीँबाट राजस्व तिर्न मिल्ने व्यवस्था पनि होला। भोलिको दिनमा, अहिलेको दिनमा चाहिँ हामीले यतिसम्म चाहिँ गर्न सक्यौं, क्युआर कोड बनाउन सक्यौं सहजै।